हर्क साम्पाङजीको म अहिले पनि फ्यान छु, पहिला पनि थिएँ र भविष्यमा पनि रहनेछु। मलाई लाग्छ हर्क साम्पाङजीले केही यस्तो कुराहरू गल्ती गर्नुहुन्न, त्यो चाहिँ कन्फर्म छु म है। र उहाँ देशभक्ति एकदम धेरै भरिपूर्ण छ र उहाँ मनको पनि एकदम सफा हुनुहुन्छ, क्लिन हुनुहुन्छ र उहाँले मलाई लाग्छ उहाँले गल्ती पनि गर्नु हुँदैन र देशको विरुद्धमा घात र आफ्नो जनताको मत दिएको जनताको विरुद्धमा घात पनि गर्नु हुँदैन। मेरो विश्वास चाहिँ त्यो छ हर्क साम्पाङप्रति। उहाँलाई रेस्पेक्ट गर्दै अब अहिले जो यो सामाजिक सञ्जालमा आइरहेको छ, म उहाँको विरुद्धमा त हुँदै हुँदिनँ। मैले एउटा पोस्ट पनि गरेको छैन अहिले, कहीँ पनि एउटा पोस्ट मेरो फेसबुकमा अहिले एउटा पोस्ट पनि गरेको छैन उहाँको विरुद्धमा है। फेरि हर्क साम्पाङको धेरै पोस्ट गर्ने, भिडियो बनाउने मान्छे म होला कि नेपालमा। भित्रदेखि तपाईँ पनि हुनुहुन्छ, सबै छौँ, तर बनाउनेमा चाहिँ मैले धेरै बनाएँ होला सायद जस्तो लाग्छ है। यो कुरा क्लियर हो। फेरि अहिले यो पछिल्लो समय जो यस्तो कुरा आइरहेछ, यो विवाद पनि होइन, केही पनि होइन, जस्तो कुरा आइरहेछ सामाजिक सञ्जालमा अलिकति आलोचना चाहिँ छ है, फेरि यो कुरा क्लियर हो छ। यसमा चाहिँ के छ भन्दाखेरि कसैले ग्रिन टी हो कि र के हो कि रे यस्ता हो कि, मलाई त्यो भन्नु छैन, मलाई त्यो पछि पर्नु छैन, किनभने त्यस्तो भन्नु यो भनेको के हो भन्दाखेरि लाइक कमेन्ट पाउनको लागि सामाजिक सञ्जालमा भने मात्रै हो। हेर्नुहोस्, यसले गर्दाखेरि स्वतन्त्रप्रतिको जनतामा साह्रै नराम्रो असर जान्छ, त्यो एकदम नराम्रो असर जान्छ। त्यो हुनाले हामीले यो कुरा गरिदिनु हुँदैन र त्यस्तो छँदा पनि छैन उहाँ है। तर भइरहँदाखेरि म अलिकति फेसबुकको विज्ञ भए हुनाले थोरै कुरा गरौँ। फेसबुक अथवा चाहिँ सामाजिक सञ्जालको म विज्ञ हो है। फेरि अब यो के छ, यहाँनिर के हुन्छ भन्दाखेरि यो म पनि पहिला धेरै भइसक्यो चलाएको सामाजिक सञ्जालमा, मलाई पनि गाली त आउँछन्, मलाई पनि भन्नाले म चाहिँ को हो र होइन, गौतम बुद्धको फोटो हाले पनि गाली आउँछ, यहाँ त गाली त आउँछ। अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि हामी कसैले पनि नराम्रो कमेन्टलाई हेर्छौँ, नराम्रो नकारात्मक प्रतिक्रियालाई हेर्छौँ। यो यही हो, फेसबुकमा हेर्छौँ, टिकटकमा हेर्छौँ, जहाँ पनि यही हेर्छौँ। यो हाम्रो नेचर हो मान्छेको होइन, हेर्छौँ। म पनि पहिला अलि हल्का फुल्का लाग्थ्यो त्यस्तो, अनि मैले एक दुईवटा भिडियो बनाएँ। बनाउँदाखेरि अब हर्क साम्पाङजी सुन्नुहोस् है, तपाईँको फ्यान कति छन्? 3,30,000 पुगिसक्यो हिजो झन्डै झन्डै। यो अहिले यो वाद विवादले गर्दाखेरि 50,000 जति बढेको छ। यति साथीहरू मसँग पनि जोडिनु भएको छ। अनि के हुन्छ भन्दाखेरि अब जो विरोधीलाई भने नि, एउटा मात्रै विरोधी, थोरै विरोधी हुन्छ होइन। अब हामीले एउटा पोस्ट लेखौँ अथवा भिडियो बनाऊँ अथवा के पनि गरौँ, गर्दाखेरि के हुन्छ भन्दाखेरि सबै यसो मैले भिडियो बनायो, सबैजना राम्रै छ गाँठे, दाइ तपाईँ यस्तो नभन्नु न यार, तपाईँ यस्तो राम्रो मान्छे, तपाईँ यस्तो राम्रो मान्छे, यस्तो नभन्नुहोस्, एउटा पछि नलाग्नुहोस् भन्छन् कि होइन। यसो सोचे हुन पनि हो त, त्यो नराम्रो मान्छेको जो विरोधी मान्छेकोमा पुग्दै पुग्दैन, उसले तपाईँले हामीलाई फलो गरेकै छैन है, फलो गर्दै गर्दैन, उसको पुग्दै पुग्दैन। हेर्नुहोस्, खालि देख्छ त आफ्नै फलोवरले देख्छ, कसले देख्छ त एकदम मन पराउने मान्छे, तपाईँप्रति मप्रति कोही पनि प्रति मन पराउने मान्छेले देख्छ, त्यो त फलोवरले देख्छ, फलोवरलाई अलिकति नमजा लाग्छ, अलिकति नमजा लाग्छ। अब एकचोटि गर्दाखेरि एकचोटि एक्सेप्ट गर्ला, बारम्बार गर्दाखेरि त झ्याउ लाग्छ। यस्तै चाहिँ भएको चाहिँ छ, यस्तै चाहिँ भएको चाहिँ छ यो सञ्जालमा चाहिँ यस्तै भएको छ है। यो कुरा क्लियर तपाईँले बुझ्नुहोस्। म एउटा तपाईँको बिग फ्यान भएको हुनाले भनेको मैले यस्तो चाहिँ कुरा भएको छ, किन भन्दाखेरि एउटै बारम्बार मेरो विद्रोही विद्रोही भन्नुभएको छ, यो कुरा है दोहोऱ्याइराख्नु भएको छ। अब त्यही त मैले भने नि, म आफै त्यस्तो गर्दाखेरि मलाई दिक्क लागेपछि मैले गरेँ पहिला, हेर्छु त सबै राम्रो मान्छे छन् यार, सबै राम्रो मान्छे छन्, उनीहरूले ए दाइ यस्तो नगर्नु न यार, तपाईँ के गरेर हामी यत्रो फ्यान छौँ भन्छन् है। अब तिनीहरूको पनि विचार राख्नु पऱ्यो नि, यत्रा फ्यानको हामीले फ्यानलाई हामीले महत्त्व दिने कि एउटा विरोधीलाई फ्यान दिने भन्ने हुन्छ। त्यही भएर यो विरोधीलाई महत्त्व दिनु हुँदैन। हेर्नुहोस् है, मैले भने नि गौतम बुद्धको पनि विरोधी छन् भनेपछि हामीले विरोधीलाई महत्त्व दिने कुरा भएन। धेरै मात्रामा विरोधी छन् भने त ठोक्नुपर्छ, त्यो ठिकै छ, तर एकदम थोरै मात्रामा तपाईँको विरोधी भनेको नेपालमा पहिला थिएनन् है, अहिले पनि यो चाहिँ यो विवाद आएको थियो कि थोडा बहुत, त्यही पनि त्यो विवाद त्यो तपाईँको विरोधी होइनन्, अलिकति राम्रो भएन भन्ने अलिकति इग्नोर गर्ने हुन्। मैले आफैले इग्नोर गरिरहेको छु, पोस्ट आएको आइ गर्छ, एउटा हौसलाको लागि कमेन्ट त लेख्यो होइन, तर फेरि के त फेरि आएको आइ गर्छ, मैले चाहिँ इग्नोर गरिदिन्छु। त्यो इग्नोर गर्ने मान्छे हुन्, त्यो विरोधी होइनन्, त्यो तपाईँका थोरै समर्थक हुन्। नेपालमा हर्क साम्पाङको विरोधी कोही पनि छैन है, थिएन, कोही पनि थिएन। अहिले अलिकति मान्छेलाई थोरै त्यस्तो लागेको हो, मेरो एनालाइसिस त्यो छ। तर यो सामाजिक सञ्जाल चलाउँदाखेरि गर्नुपर्ने के हो त भन्दाखेरि हामीले यसले के भन्यो, एकजनातिर लाग्नु हुँदैन, यो चाहिँ क्लियर हो। यो कुरा तपाईँले बुझ्नुहोस्, यो कुरा तपाईँले भन्दा मैले धेरै बुझेको छु है। एकजनाको पछि चाहिँ लाग्नु हुँदैन। अब मैले भने नि एकजनाको लागि भिडियो बनायो, टिकटकमा नि हुन्छ नि, ल्याउँछ नि, टिकटकमा ल्याइरहेको हुन्छ नि तिनीहरूले, मान्छेले ए हेर्नुहोस् भनेर नराम्रोले हेर्नुहोस् त, त्यहाँ टोटल्ली सबै राम्रो कमेन्ट छ, तर एउटा कमेन्ट ल्याएर टिकटकेहरूले त्यो विरोध गरिरहेको हुन्छ। हो त्यस्तै पारा भयो भन्नाले एउटा कमेन्टको मात्रै त्यो विरोध गर्नु भएन। हेर्नुहोस् है, त्यो तपाईँले चाहिँ त्यो कुरा थोरै बुझिदियो हुन्छ भन्ने लाग्छ। अब तपाईँलाई यही ठिक हो भन्ने लाग्छ भने पनि ठिकै छ, केही भएन है। मलाई यो कुरो विरोध पनि होइन, त्यसमा मेरो केही पनि छैन।
तपाईँको फ्यानहरू बिग फ्यान जस्तो एउटा सुरक्षा पन्त हुनुहुन्थ्यो, नेपालको नायिका, उहाँले तपाईँको फोटो हाल्नु भएको थियो आइडल मानेर। सम्झिनुहोस्, उहाँलाई पनि नराम्रो लाग्न सक्छ कि? म थिएँ सुरक्षा पन्त जत्तिकै फ्यान हो म पनि, अन्य धेरै छन्, सम्झिनुहोस् उनीहरूलाई पनि नराम्रो लाग्छ कि? भनेपछि तपाईँले के छ भन्दाखेरि त्यो कुरालाई पनि मध्यनजर राखिदिनु पर्ने हुन्छ होइन। तपाईँको आन्दोलन एकदम ठिक छ, बोल्नुपर्छ, विरुद्धको बारेमा बोल्नुपर्छ, एकदम राम्रो हो। तपाईँ हेर्नुहोस् है, विरुद्धको बारेमा त बोल्नै पर्छ, नबोलिकन त यहाँ त बोल्ने मान्छे छैनन्, तपाईँ जस्तो मान्छे पाउन गाह्रो छ है। विरुद्धको बोल्ने केही गल्ती, यो यस्तो भ्रष्टाचार यस्ता यस्ता यस्तो गल्ती कुराको विरुद्धमा बोल्ने मान्छे तपाईँ जतिको मान्छे पाउन गाह्रो छ, बोल्दैनन् मान्छे यहाँ, हेर्नुहोस् लुकेर बस्छन्। तर तपाईँले बोल्नु भएको छ, ठुलो कुरा छ। तर यहाँनिर थोरै यति धेरै आयो हुनाले मैले भने नि तपाईँलाई, तपाईँको धेरै समर्थक छन्, यत्रो कमेन्ट आउँछ, सबैले राम्रो भनिरहेको हुन्छन्। अनि अब बाध्यताले के त भन्दाखेरि बाध्यताले मान्छेले कसैले अलिकति नराम्रो कमेन्ट गरिरहेको हुन्छन्। त्यही भएर हामीले नराम्रो कमेन्टको पछाडि जानु हुँदैन। नराम्रो कमेन्ट के छ त्यसको पछि जानु हुँदैन, राम्रो कमेन्ट के छ त्यसको पछि जाने हो र कति मात्रामा छ भन्ने कुरा पनि विचार गर्नुपर्छ। हामी एउटा सामाजिक सञ्जालमा अलिकति दुई चारजनाले फलो गरिसकेपछि त्यो कुरालाई नि मध्यनजर गर्नुपर्ने हुन्छ। मैले एकदम धेरै कति धेरै मेरो स्टेटसहरू डिलिट गरेको छु, भिडियोहरू डिलिट गरेको छु, कमेन्टहरू डिलिट गरेको छु। किन भन्दाखेरि त्यो आघात पुग्न सक्दा हामी कहिले आवेगमा बोलिन्छ, आवेगमा बोल्दाखेरि त त्यो जो धेरैजनाले फलो गर्छन् हामीलाई, ती फलो गर्ने मान्छेलाई नराम्रो लाग्न सक्छ। त्यो हुनाले तिनीहरूलाई नराम्रो लाग्ने गरी हामीले केही तिनीहरूको मन दुखाइदिनु हुँदैन र मै नै हो सत्य, मै नै हो ठिक छु भनेर पनि भन्नु हुँदैन। किन भन्दाखेरि अलिकति नराम्रो लाग्न सक्छ, नराम्रो लाग्यो भने हामीले त्यही नै हामीले ठिक हो मेरो यो जिद्दी भनेर पनि भन्नु हुँदैन। अलिकति त्यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। तपाईँले त्यही भएर तपाईँले मेरो सुझाव यही छ कि तपाईँले के गर्नुहोस् भन्दाखेरि अलिकति कम गरिदिनुहोस्। यो पोस्ट त ठिक छ, फेसबुकमा जति हाल्नु नि भयो त्यो आफ्नो तपाईँको इच्छाको कुरा हो, त्यसमा केही पनि छैन। विरोधी विरोधी भनिराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ विरोधी के छ भन्दाखेरि विरोधी तपाईँको विरोधी बालेन भएको छ, बालेनलाई भन्ने जस्तो कुरा भइरहेछ। अनि मान्छेले के त बालेनलाई पनि मन पराउँछन्, तपाईँ जत्तिकै हो बालेन पनि होइन। नेपालको लागि अहिले तपाईँको जतिको महत्त्व छ उत्तिको महत्त्व बालेनको पनि छ। तपाईँहरू दुवैजना, अर्को हाम्रो गोपी हमाल हुनुहुन्छ, अरू धेरै छन् नेपालमा यस्ता राम्रा मान्छेहरू निस्केका छैनन्, आउँदैछन्, अहिले भिडियोहरू हालिरहेको छन्, अहिले बालेनहरूले गोपी हमालहरूले हालिराख्नु भएको छ, खुसी लाग्छ, त्यो पनि हो होइन। त्यो हुनाले त्यसरी तपाईँको टार्गेट चाहिँ बालेनलाई हो भन्ने पनि मान्छेलाई त्यो मिसअन्डरस्ट्यान्डिङ पनि छ एउटा। त्यो अन्डरस्ट्यान्डिङले गर्दाखेरि अलिकति मान्छे थोरै अलिकति भएको हो। तपाईँले विचार गर्नुहोस्। अब मेरो भन्नु चाहिँ मैले भन्ने कुरा चाहिँ भनिसकेँ। Thank you very much.